गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटो घ्याब्रिना हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि हात्तीखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। हात्तीखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँठो गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। रुम्जाटार तमु समाजलाई घुम्दै फिर्दै रुम्जाटार भन्ने लोक उक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक पहिरनसहित, आफ्नो सांस्कृतिक नृत्य र सांस्कृतिक परम्परासहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु। रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछु। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछु र हाम्रा लामा मस्जिद क्याप्रीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाखीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडी सहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र पटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको मैले सुन्दर झाँकीलाई अगाडि बढ्न हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्न हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानुहोला, यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली रोकिनुहुन्छ। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा चरेसको थाली र कलश सहित सङ्खुवासभा लेखिएको सुन्दर राडीमा यहाँहरू आफ्नो ब्यानर मुनि बसेर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। ल बिस्तारै अगाडि बढिदिनु हुनका लागि म नम्र निवेदन पनि गर्छु। रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछु। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछु र हाम्रा लामा मस्जिद क्याप्रीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाखीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडी सहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका रुम्जाटार तमु समाजलाई घुम्दै फिर्दै रुम्जाटार भन्ने लोक उक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक पहिरनसहित, आफ्नो सांस्कृतिक नृत्य र सांस्कृतिक परम्परासहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु।
घर हाम्रो एउटा मौलिक परम्परा पुरानो संस्कृति, मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाएर घरको अगाडि रौतेबे पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पोङ पनि देख्दैछु। रेलुङ तमु समाज काठमाडौँ क्याब्री ठेकी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै चुड्का गीत गाउँदै कैँचुडी बजाउँदै निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहुँ समाज काठमाडौँ जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। को मैले सुन्दर झाँकीलाई अगाडि बढ्न हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्न हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानुहोला, यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली रोकिनुहुन्छ। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा चरेसको थाली र कलश सहित सङ्खुवासभा लेखिएको सुन्दर राडीमा यहाँहरू आफ्नो ब्यानर मुनि बसेर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। ल बिस्तारै अगाडि बढिदिनु हुनका लागि म नम्र निवेदन पनि गर्छु। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले बिदाई गऱ्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीले बिस्तारै प्रवेश गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु लोसारको आशीमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल संसदीय गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ। गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। सजिएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक पौरणी, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्काको लागि चाहिने धुङधुङ बजाउँदै, झ्याली बजाउँदै स्यार्का नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना आशीमाला भन्दै तमु हे तमु समाज काठमाडौँको खेमा लिपिमा गङ्गाबहादुर गुरुङ सहकोषाध्यक्ष तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमु हे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो लोसारको नारासहित तमु लोसारको मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो, आफ्नो वेशभूषासहित पारम्परिक सामग्रीहरूसहित बोकेर चम्पादेवी गुरुङ सेवा समाजका सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई आशिमाला पनि छ लोसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज काठमाडौँ तमु लोसारको आशिमाला। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानर सहित मौलिक वेशभूषामा सजिएर नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। मैले ब्यानर लिएर हुन्छ खैँचडी बजाउँदै चुड्का नाच्दै हाम्रो सातमानी देउराली तमु समाज एकान्तपुरा ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नु हुनका लागि आग्रह गरे। यहाँहरूलाई विशेष धन्यवाद छ, आभार छ। लोसार महोत्सव मूल आयोजक समितिको तर्फबाट धेरै।
जनसहभागिताको हिसाबले त्यसमा पनि तपाईहरूको यो तमु, यो चाहिँ गुरुङ समुदायको यो चाहिँ ठुलो चाडपर्व पनि भएको कारणले गर्दाखेरि यो लोसारको उपलक्ष्यमा तपाईहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू मार्फत देश र विदेशमा बस्नुहुने सबै तमु समाजका सबैलाई चाहिँ यो तमुको चाहिँ जुन लोसार महोत्सवको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैले एउटा कुरा, एउटा चाहिँ के हामीले चाहिँ अवश्य पनि महसुस गरेका छौँ त भन्दाखेरि देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेपछि यो चाहिँ जुन हाम्रो चाहिँ देशको यो चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक यो चाहिँ जुन समाज छ, हाम्रो समाजका हरेक समुदाय र हरेक यो चाहिँ भाषा भाषीहरू सबैले चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ पहिचानलाई सुरक्षित राख्दै त्यसलाई अझ समृद्ध गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ त्यो अनुभव गरेरै गएको वर्षभन्दा पनि अहिलेको यस वर्ष जुन तपाईँहरूको चाहिँ सहभागिता उल्लेखनीय भएको छ, यसबाट के देखाउँछ त भन्दाखेरि आफ्नो यो चाहिँ जुन संस्कृति छ, आफ्नो चाहिँ जुन भाषा छ र आफ्नो चाहिँ रहन सहन छ, आफ्नो चाहिँ जुन पुर्खाले हामीलाई चाहिँ छोडेर गएका रीतिथिति परम्परा छ, यसलाई चाहिँ जोगाउनुको लागि वर्तमानमा तपाईँ हामी सबै त्यसमा चाहिँ सक्रिय भएर चाहिँ त्यसमा चाहिँ सहभागी भएको खण्डमा त्यो चाहिँ जोगिने रहेछ। र जसरी हाम्रा चाहिँ पुर्खाले हामीलाई चाहिँ सुम्पिएर गएका यी अत्यन्तै धनी यो चाहिँ जुन संस्कार संस्कृति छ, त्यसलाई हामीले चाहिँ आउने जेनेरेसन नयाँ पिँढीहरूलाई पनि हामीले चाहिँ सुम्पिनै पर्ने भएको कारणले गर्दाखेरि वर्तमानमा जे जति गतिविधि हामीले चाहिँ गरिरहेका छौँ त्यसलाई अत्यन्तै जिम्मेदार पूर्ण तवरले हामीहरूले चाहिँ आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु हामी चाहिँ पर्छ। यो खास गरेर अधिकार, जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकारहरूलाई सुरक्षित र यसलाई चाहिँ अझ सम्वर्धन गर्नको लागि हामीहरूले चाहिँ अत्यन्तै यो चाहिँ जिम्मेदारपूर्ण तवरले बढी रेस्पोन्सिबल भएर हामीले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्दाखेरि सबैलाई चाहिँ कसैलाई यो चाहिँ के हो भन्दाखेरि भनौँ न अप्ठ्यारो नहुने गरिकन आफ्नो चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनु जरुरत छ भन्ने मलाई लागेको छ। तपाईँहरूको यो आजको यो तमु ल्होसार यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवमा यसले चाहिँ के देखाएको छ त भन्दाखेरि तपाईँहरूको चाहिँ जुन समुदाय छ, समुदाय चाहिँ आफ्नो चाहिँ कला संस्कृति र विशेष गरेर यो चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो पहिचानलाई कायम गर्नको लागि अत्यन्तै जागरुक तपाईँहरू चाहिँ हुनुहुन्छ र तपाईँहरूको यो झाँकीले पनि दर्शाएको छ कि यो जुन तपाईँहरूको नाच गान, रहन सहन, खानपान यी सबै तपाईँहरूले चाहिँ यसलाई चाहिँ कन्टिन्यू, यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढाउँदै गएर आउने नयाँ पिँढीहरूलाई पनि सुम्पिनको लागि तपाईँहरूले तयार गरिराख्नु भएको कुरा यो चाहिँ अत्यन्तै राम्रो पक्ष। म तपाईँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म लामो कुरा गर्नुभन्दा पनि कर्णबहादुर हाम्रो चाहिँ गुरुङजीले बोल्ने क्रममा उहाँले चाहिँ उठाउनुभएका जुन सवालहरू छन् ती सवालहरूलाई यसमा चाहिँ सम्बन्धित निकायमा त्यसलाई चाहिँ छलफल गरेर के कसो गर्दाखेरि राम्रो हुन्छ त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ ध्यान उहाँहरूले पनि हामीलाई चाहिँ घचघचाउनु पर्यो र घचघचाइसकेपछि अब यस्तो भव्य समारोहमा नै उहाँले चाहिँ उठाइसकेपछि त्यसमा चाहिँ कमसेकम त्यसलाई चाहिँ समाधानको बाटो के हो त भन्ने कुरा त्यो चाहिँ वार्ताको माध्यमबाट त्यसलाई कुरा गरेर सल्लाह गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने कार्य अगाडि बढाउने कुरालाई म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। मैले लामो कुरा गर्नुभन्दा पनि फेरि पनि तपाईँ हामी सबैले यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन, धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस एउटा चाहिँ उन्नत यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनको लागि अनुरोध गर्दै पुनः एकपटक तपाईँहरूको यस वर्षको यो तमु ल्होसार महोत्सवको भव्यताका साथ सफलता होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र पुनः एकपटक तपाईँहरू सबैलाई यो चाहिँ हार्दिक यो चाहिँ ल्होसारको यो चाहिँ महोत्सवमा तपाईँहरू सबैलाई यो चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै फेरि पनि यो चाहिँ अन्तिम समयसम्म चाहिँ बस्नुपर्ने, तर मेरो पनि अरू इन्गेजमेन्टहरू भएको हुनाले मैले आयोजक समितिलाई सुरुमा नै मैले चाहिँ यो चाहिँ स्वीकार गर्दाखेरि नै म लामो समय बस्न सक्दिनँ भनेर उहाँलाई चाहिँ भनेको थिएँ र त्यही अनुसार त म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन महोत्सव छ यो महोत्सवको पूर्ण भव्यताका साथ यो चाहिँ सफलता यो चाहिँ मिल्ने नै छ, मिल्छ भन्ने कुरामा ढुक्क हुँदै फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ जुन महोत्सवमा यो तमु ल्होसारको हार्दिक बधाई ज्ञापन गर्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।